नेपाल एलपीजी ग्यास उत्पादक सङ्घका अध्यक्ष शिवप्रसाद घिमिरेले के भन्छ, माघ 22 गतेदेखि होइन, माघ 18 गतेदेखि नै चाहिँ सेड्युल अनुसार, त्योभन्दा अगाडि फागुन 30 गतेदेखिको सेड्युल अनुसार माघ 18 गते नै चाहिँ ग्यास चाहिँ अभाव हुने तरिकाले चाहिँ सेड्युल बनाएको भनेर भन्नुभयो। आज मैले उहाँसँग कुराकानी गरेको थिएँ। तपाईँहरूलाई यसो गर्दाखेरि थुन्ला नि त नेपाल सरकारले भनेको, हामीलाई नेपाल सरकारले अति आवश्यक वस्तु अभाव गरेको भनेर थुनेछ भने हामी थुनिन तयार छौँ। तर हामीले 6 वर्षदेखि अगाडिदेखि उठाएका मागहरू जो चाहिँ 25-75, 75% राज्यले लगानी गर्ने, 25% व्यवसायले लगानी गर्ने, ग्यास सिलिन्डरकोबाट हुने दुर्घटनाको विषयमा जानकारी गराउने विषय कार्यान्वयन भएन। विगत 6 वर्षदेखि स्वचालित मूल्य प्रणाली भनेको त्यो लागू भएन। पेट्रोलियम पदार्थमा नि डिजेल, मट्टीतेल, हवाई इन्धनको मूल्य स्वचालित भए पनि ग्यासको मूल्य स्वचालित भएन। त्यो कारणले चाहिँ हामीलाई समस्या छैन। हामीलाई राज्यले लिएर गएर थुनेछ, अति आवश्यक वस्तु चाहिँ अभाव गराएको भनेर थुनेछ भन्ने हामी जान्न चाहन्छौँ। तर 6 वर्ष अगाडिदेखि राज्यले हामीले भनेको मागै सुनेन, हाम्रो मागै हेर्दै हेरेन। राज्यले त्यसको लागि पनि मूल्य चुकाउनु पर्ला नि त। कि राज्यले तिमीहरूले माग गरेको 19 बुँदे माग यो यो कारणले गलत हो भन्न पर्यो, नभएदेखि हाम्रा चाहिँ 6 बुँदे मागहरू ग्यास नउठाउनेदेखि भन्सार पास नगर्नेदेखि ग्यास हाहाकार गराउनेसम्मको माग चाहिँ जायज हो भनेर भन्न पर्यो भनेर शिवप्रसाद घिमिरेले आज मसँग गरेको कुराकानीमा भन्नुभयो। भनेको अब ग्यास शिवप्रसाद घिमिरेका अनुसार ग्यास अहिलेदेखि नै अभाव हुन सुरु भइसक्यो। 18 गते आगामी महिनाको, अहिले माघ छ, फागुन 18 गतेदेखि नै ग्यासको चाहिँ अभाव हुन्छ। उहाँले भन्नुभयो 6 वर्षदेखि जुन सामान्य वर्गका मान्छे जो आर्थिक अवस्था कमजोर भएको, थोरै कमाएर काठमाडौँ अथवा सहरी क्षेत्रमा चाहिँ जीविकोपार्जन गरिरहेका मान्छेलाई समस्या हुन्छ भनेर नै हामीले चाहिँ आन्दोलन नगरेको हो। 6 वर्षपछि बाध्य भएर आन्दोलन गर्नु पर्यो र ग्यासको हाहाकार बनाउनु पर्यो भनेर भने मैले उनलाई प्रश्न गरेँ, अहिले त इन्डक्सन चुलो दाउरा पनि छ नि भनेर भने उहाँले इन्डक्सन चुलो र दाउराले केही पनि धान्दैन, ग्यास सर्टेज भएपछि समस्यै हुन्छ भनेको नेपालका घरका वाइरिङहरू चाहिँ इलेक्ट्रिक चुलो धान्ने खालको छैनन्, वाइरिङहरू नै फेर्न पर्यो। यो विषयमा राज्यले कुनै पनि तयारी गरेन, त्यो कारणले त्यतातिर केही पनि हुँदैन भनेर भन्नुभयो। र उहाँसँगको चाहिँ मैले उहाँसँग कुराकानी गरेको थिएँ। र तपाईँहरूले मेरो युट्युबमा आएर जसले भिडियो हेर्नुभयो सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला। ग्यासको बारेमा अथवा अन्य नयाँ नयाँ जानकारी सूचना मैले लिएर आइरहने गर्छु। धन्यवाद।